म गणेश छेत्री, नयाँ दृष्टि अनलाइन खबर पत्रिकाको सम्पादक। म यति बेला कुमाक गाउँपालिकामा छु। यहाँका चाहिँ जनप्रतिनिधिसँग कुमाक गाउँपालिकाको विकास निर्माण, उहाँहरूले अहिलेसम्म गरेका चाहिँ जुन चुनावमा उठाएका एजेन्डाहरू के कति पुरा गर्नुभयो, कुमाक गाउँपालिकाप्रति जुन एउटा खालका चाहिँ बाहिर टिप्पणी छन्, सामाजिक सञ्जालहरू जनमानसमा जुन जनागुनासाहरू छन्, जुन पालिकाका चाहिँ समस्याहरू चाहिँ बाहिर व्याप्त रूपमा चाहिँ एउटा फैलिएका छन्, त्यसको चाहिँ समस्या के हो त र चाहिँ अहिलेसम्म पालिकाभित्र भएका चाहिँ विकास निर्माणका काम के कति भए त र सुशासनको क्षेत्रमा कुमाक गाउँपालिकाले के के गरिरहेको छ भन्ने सन्दर्भमा आज हामी चाहिँ कुमाक गाउँपालिकाका अध्यक्ष मानबहादुर बुढाथोकीसँग गरेका छौँ। अध्यक्षज्यू, कार्यक्रम नयाँ दृष्टि अनलाइन खबरको अनलाइन टक सोमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर जनप्रतिनिधि भएर आएको अहिले झन्डै 3 वर्ष भयो। तपाईँले चुनावमा जनप्रतिनिधि भएर चाहिँ यो गाउँपालिकाको प्रतिनिधित्व गरेर आउँछु भन्दै गर्दाखेरि चुनावमा उठाएका ती एजेन्डाहरू के कति पुरा गर्नुभयो? जनताले तपाईँबाट गरेका अपेक्षाहरू धेरै थियो होला, के कति पुरा भए जस्तो र के गरे जस्तो लाग्छ तपाईँलाई?
हामी निर्वाचनमा को दौरानमा हामी टोल टोल गाउँ गाउँमा हामी गइसकेपछि हामीले चुनावमा जो प्रतिबद्धता चाहिँ गरेका थियौँ, अब सबै 100% कुराहरू त चाहिँ भएको छैनन्, तर केही कुराहरू धेरै कुराहरू भइसक्यो। हामीले प्रत्येक निकायमा हामीले यो चुनावमा मतलब चाहिँ प्रतिबद्धता जाहेर गरेका थियौँ, तिनी कामहरू छिटो हुनु पर्यो भनेर हामीले सम्बन्धित निकायहरूमा पटक पटक भन्ने गरेका छौँ। जस्तै हामीले एउटा निर्वाचनमा जानुभन्दा हामीलाई एउटा कुरो कस्तो लागेको थियो भनेपछि जस्तो वृद्ध भत्ताहरू मतलब चाहिँ तपाईँको चाहिँ ब्याङ्कमा लाइन लागेको देखेर हामीलाई यो कुरा नै हामी निर्वाचन भइसकेपछि यसलाई हामी घर घरमा वाडा वाडामा लगेर भत्ता वितरण गर्छौँ भन्ने हाम्रो एउटा प्रतिबद्धता थियो, हामीले पुरा गरिसकेका छौँ। अहिले चाहिँ हामीले प्रत्येक वाडा वाडामा गएर हाम्रा यसमा गाउँपालिका अन्तर्गत 7वटा वाडा मध्येमा 7 दिनको एउटा रुटिन बनाएर वाडामा गएर दिइरहेका छौँ। हामीले यो चुनावमा प्रतिबद्धता गरेका थियौँ। एउटा अर्को कुरा प्रतिबद्धता के थियो भनेपछि कुमाकका वासीहरूलाई यो जग्गा किनबेच गर्ने म सल्यान जानु पर्दैन, हामी आएपछि हामी यो कुरा पनि पुरा गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता थियो। यस विषयमा पटक पटक हामी काठमाडौँ डेलिगेसन गई र सम्बन्धित विभागमा सम्बन्धित मन्त्रालयमा गएर हामीले यो कुरा माग गरेका छौँ। हामीले कुमाकको वासीहरूलाई सुशासन दिनको लागि यो साह्रै दुःख पाएका छन्, कष्ट भोगिरहेका छन्, तर सल्यान खलङ्गामा मालपोतमा नगएर मालपोतमा गर्ने सिस्टम हाम्रो गाउँपालिकामा गराइदिनु पर्यो, गर्नुपर्छ र हुनुपर्छ भन्ने हाम्रो मान्यताका साथ हामी सम्पूर्ण हाम्रो म अध्यक्ष लगायत हाम्रा अरू अन्य उपाध्यक्ष हाम्रा वाडा सदस्यज्यूहरूको पनि एकमत भएर हामीले पटक पटक पत्र जाहेर गरिसकेका छौँ, लेखिसकेका छौँ र अहिले यो हुन सकेको छैन। यदि यो पुरा हुन्थ्यो भने सायद हाम्रो यो कुमाकवासीहरूले यो दुःख झेल्नु पर्दैन थियो। यो गर्नु पनि पर्छ र हामी यसमा लागि परेका छौँ। अझ अहिलेसम्म पुरा भएको छैन र यो कुनै पनि अहिले हामी सरकारमा छौँ, हामीभन्दा पछि आउनेले पनि यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो कुमाकवासीको दाइभाइ दिदीबहिनीहरूले जो यो जग्गा किनबेचको छ यो साह्रै एकदम दुःख पाएका छन्। त्यसको सिस्टम चाहिँ हाम्रो यो गाउँपालिकामा हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि छ र यो हुन जरुरी पनि छ। यदि यो
जस्तो अध्यक्षज्यू, यस्तो सङ्घीयता भनेको जनताले प्रत्याभूति हुने गरी स्थानीय स्तरमा अर्थात् स्थानीय सरकारले प्रत्याभूति गराउने गरी जनताले सबै कुरा राज्यबाट पाउने चाहिँ सेवा सुविधा राज्य तहबाट हुने कामहरू स्थानीय सरकारमै गर्ने भन्ने जुन एउटा चाहिँ प्रावधान बन्यो, सङ्घीयता बन्यो देशमा, जस्तो तपाईँले चाहिँ जग्गा किनबेच अर्थात् पास गर्ने कुरा यहीँ स्थानीय तहबाटै अथवा कुमाक गाउँपालिकाभित्रबाट नै बनाउने जुन एउटा योजना बनाउनु भएको थियो, त्यसको लागि पटक पटक पनि पत्र चाहिँ जाहेर गऱ्यौँ पनि भन्नुभयो। र चाहिँ यसमा यो अहिलेसम्म जुन यो कार्यान्वयनको प्रक्रियामा नआउनुको कारण चाहिँ नीतिगत कुरा के रहेछ, प्लस चाहिँ कानुनी हिसाबले पनि तपाईँको गाउँपालिकाको उपाध्यक्ष आफै पनि यहाँ वकिल, कानुनी हिसाबले पनि उहाँ चाहिँ एउटा वकिल हो, कानुनी चाहिँ झमेला र कानुन नीतिगत समस्या चाहिँ के रहेछ, हजुरले के बुझ्नुभयो यो विषयमा?
मैले बुझेअनुसार निश्चित नै चाहिँ कानुन झमेला नै छ र हरेक कुरामा यो गर्नको लागि मन्त्री स्तरीयबाट नै यो कुरा चाहिँ निर्णय हुनुपर्छ भन्ने पटक पटक मैले मन्त्रालयको जवाब पनि पाएको छु। र तपाईँहरू कहिले गर्ने यो जब गाउँ गाउँमा सिंहदरबार, काठमाडौँको सिंहदरबार मतलब गाउँ गाउँमा सिंहदरबार भन्ने लागू भएको छ, आखिर कार्यहरू चाहिँ भएका छैनन्। सिंहदरबारका एउटा प्रशासकीय भवन खडा भएर मात्र सिंहदरबार भएको देखिन्न, तर काम सिंहदरबारभित्र हुने काम जनताले पाउनुपर्ने काम गर्नुपर्छ भनेर मैले पटक पटक गएर भनेको छु। र मैले यो सहरी विकास मन्त्रालयको पनि मन्त्रीलाई भेटेँ र यो कुरा त मन्त्री क्याबिनेटमै लैजान, क्याबिनेटमा हामीले पटक पटक लेखेर पठाएका छौँ। अब यो गर्ने त सङ्घीय सरकार र क्याबिनेटले गर्नुपर्ने कुरा हो, यो छिटो गरिदिनु पर्यो। प्रत्येक नगरपालिका, प्रत्येक गाउँपालिकामा मालको सिस्टम, जग्गा किनबन्ने सिस्टम यदि भएमा यो जनतालाई सुशासन दिएको अनुभूति हुन्छ भन्ने कुरा मैले पटक पटक भनेको छु। र यसैको लागि हामी सङ्घीयतामा लोकतन्त्र गणतन्त्रको लागि हामीले माग गरेको कारणै यही हो कि जनतालाई सुशासन होस् भन्नको लागि नै हामीले लोकतन्त्र गणतन्त्र मागेका हौँ। त्यसै पनि यो हुनुपर्छ भन्ने हामीले हाम्रो तहबाट, हामीले हाम्रै कार्यपालिका, हाम्रो गाउँसभाबाट हामीले यो निर्णय गरे पठाइसकेका छौँ। आज पनि हामीले यसको लागि तागिता गरिरहेका छौँ। अब यो हुन नसकेको कारण त अब माथिकै नियम कानुनको बाध्यता पनि छन् भन्ने कुरा छ। अब अहिलेका नियमहरू धेरै पुराना, धेरै अगाडि नै पञ्चायतकालदेखिका नै नियम कानुनहरू यो देशमा लागू गरेको हुनाले नियम कानुनमा पनि कठिनाइ आएको हामीले देख्छौँ। जस्तै वनको नियम नै त्यस्तो छ, शिक्षा ऐन नै त्यति राम्रो छैन। हरेक कुरामा कानुनमा पनि परिमार्जन गरेमा यो निश्चित हुन्छ भन्ने मलाई लाग्छ। अहिले
जस्तो यो प्रशासनिक क्षेत्रको कुरा भयो, जुन तपाईँले चाहिँ वडाबाटै भत्ता वितरण गर्ने प्लस चाहिँ गाउँपालिका स्तरबाट नै जग्गा किनबेच र त्यसको पास गर्ने कुरा भयो। अनि अन्य विकास निर्माणको कुरा जस्तो यहाँ कृषि, स्वास्थ्य, शिक्षाका कुराहरू छन् होइन, पूर्वाधार सडक विकास निर्माणका कुराहरू छन्, खानेपानीका समस्याहरू छन्, यसलाई चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ लिनुभएको छ?
यसमा चाहिँ आफ्नो तौर र तब्काबाट विकासका निर्माणहरू पनि भएका छन्। यो जस्तो हाम्रो गाउँपालिकामा त अब यो कसैले टिक्का टिप्पणी गर्दाखेरि यो कुरा पनि कसैले तपाईँको चाहिँ हामीले यो बजेट विकासको क्रममा विनियोजन गर्दाखेरि हामीले प्रत्येक वाडामा बन्ना लगाए वाडाका विकास वाडामा अहिलेसम्म हामीले धेरै पैसा चाहिँ पठाइसकेका छौँ खानेपानीको विषयमा, शिक्षाको विषयमा। तर यो अन्यत्रहरू त जस्तो कृषि भयो, यो खानेपानी भयो, यातायातहरू भए, यिनीहरू क्रमिक रूपमा भइरहेका छन्। यसमा चाहिँ हामीले आफ्नो बुद्धि विवेकले भ्याएसम्म हामीले गरिरहेका छौँ।
जस्तो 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 यो यस्तो यस्तो भयो, जस्तो तपाईँहरूले भवन बनाउनु भयो विद्यालयका, राज्यले लिनुपर्ने चाहिँ पहल कदमीका कुराहरू छन्, नीति कार्यक्रमका कुराहरू छन्, पालिकाले त्यस्ता कार्यक्रम के के बनाएको छ खासमा चाहिँ कृषि, स्वास्थ्य र शिक्षा क्षेत्रमा?
स्कुल पालिकाले कृषि क्षेत्रमा हामीले यस पालिकाबाट मैले अघि नै भने, पहिला नै मैले भने, हामीले सम्पूर्ण बजेट यस गाउँपालिकामा प्राप्त भएको बजेटहरू प्रत्येक वाडालाई नै विनियोजन हामीले पटक पटक पठाइसकेका छौँ र वाडा पालिकाले नै कुलोहरू कृषिमा पनि कुलोहरू प्रत्येक ठाउँमा कुलाहरू बनेका छन्, सिँचाइहरू सुचारू भइरहेकै छन्, तर शिक्षाका भवनहरू बनेका छन्। तर म यहाँ हजुरलाई एउटा कुरो जानकारी के गराउन चाहन्छु भने शिक्षामा जति चाहिँ गर्नु हुनुपर्ने हो त्यति चाहिँ भएको छैन। यो शिक्षामा शिक्षाका धेरै विकृति र विसङ्गतिहरू देखिन्छन्। जस्तो राजनीति नै बढी घुस्ने गरेको हरेक क्षेत्रमा, यो शिक्षामा अरूभन्दा पनि शिक्षामा बढी पोलिटिकलहरू घुस्ने यो सिस्टमहरू पहिल्यैदेखि नै मैले त के महसुस गरेको छु भने पहिलेदेखि नै यो सिस्टम गलत भएको हुनाले शिक्षा क्षेत्र तहस नहस भएको मैले देख्छु। तर अब यो मैले मात्रै यसलाई सुधार गर्छु भन्ने एउटा पुरा अगाडि भिजनको साथ अगाडि बढौँ भनेपछि पनि यो बढ्न नसकिने बेहोरा म यहाँ जानकारी गराउँछु। किनभने जस्तो विद्यालय व्यवस्थापनको नै सिस्टम राम्रो छैन, अनि जस्तो यहाँ तपाईँको यो विद्यालय व्यवस्थापन नै शिक्षामा सुधार गराउनको लागि राजनीति पोलिटिकल र राजनीतिबाट नै टाढा राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै भएको हुनाले यो शिक्षा क्षेत्र अहिले हरेक कुरामा तहस नहस देखिन्छ। पहिलो कुरा सङ्घीय सरकारले नै यसको नियम के बनाउनु पर्छ भने शिक्षालाई नै दुवै मतलब जो विभाजन गरेको छ, एउटा सरकारी आधारभूत विद्यालय एकातिर खडा गरेको छ भने अर्कोतिर यो निजी बोर्डिङहरू जो सरकारले चाहिँ चालु गरेको छ, यसले गर्दाखेरि शिक्षा क्षेत्र नाजुक छ भन्ने मैले बुझेको छु। किनभने शिक्षामा एकातिर एउटै घरको बच्चालाई पनि कहीँ कहीँ त यस्तो देखिन्छ कि एउटा विद्यार्थी एउटा घरमा दुईटा छोरा छ भने एउटाको लागि कहिले महिनामा 1500 2000 फिस तिर्छ भने एउटाको लागि हजुरको चाहिँ एक रुपियाँ पनि नतिर्ने प्रावधानले गर्दाखेरि शिक्षा क्षेत्र तहस नहस देखिन्छ।
जस्तो राज्यको दुई खालको शिक्षा नीतिले गर्दाखेरि यो खालको चाहिँ समस्या, शिक्षा प्रणाली र शिक्षा जुन यो व्यवस्थाकै समस्या हो,
यो खालको हुन यो शिक्षा प्रणाली नै तहस नहस भएको देखिन्छ मेरो विचारमा।
होइन, व्यवस्थाकै समस्या हो, प्रणालीकै समस्या हो। जस्तो तपाईँले भने जस्तो जुन शिक्षा क्षेत्रमा राजनीति छ भन्नुभयो, कुमाह गाउँपालिकाको सन्दर्भमा तपाईँले चाहिँ जोड्न खोजेको प्रसङ्ग शिक्षा क्षेत्रमा राजनीति छ, यसलाई न्यूनीकरण गर्नु चाहिँ गर्ने समस्या छ भन्नुभयो। तपाईँले यसलाई चाहिँ न्यूनीकरण चाहिँ राजनीति कसरी देखियो, यसलाई किन तपाईँले न्यूनीकरण गर्न सक्नु भएन, यसका जटिलता के रहेछन् खासमा न्यूनीकरण गर्न नसक्नुभयो? तपाईँ पनि एउटा राजनीतिक दलबाट प्रतिनिधित्व गरेर जनप्रतिनिधि हुनुभएको छ, समस्या के रहेछन् खासमा, गर्न नसक्नुका कारण के रहेछन्?
यसका जटिल समस्याहरू पनि माथिको सिस्टम जस्तो विद्यालय व्यवस्थापन मा राजनीतिक दलहरू घुस्नु, विद्यालयलाई सुधार गर्नु छ भने विद्यालय व्यवस्थापन नै खारिजी व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यहाँ कुन पार्टीको गराउने, विद्यालय व्यवस्थापनको अध्यक्ष चाहिँ को पार्टीको गराउने, जब जब त्यसको सिस्टम चाहिँ चुनाव गराउनुपर्छ, लागू गर्नुपर्छ, सम्पूर्ण राजनीतिक दल मेरो दलको हुनुपर्छ, मेरो दलको अर्काले अर्को मेरो दलको हुनुपर्छ, अर्काले मेरो दलको हुनुपर्छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यस कारणले यो सिस्टम नै मतलब चाहिँ खारिज गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा मैले अघि नै भने हजुरको एउटा शिक्षालय दुई स्वामित्व छ, एउटा निजी स्वामित्व छ भने एउटा सरकारी आधारभूत विद्यालयको स्वामित्व छ। यसलाई चाहिँ एउटै गराउनुपर्छ भन्ने कुरा यो त हामीले गाउँपालिका अथवा कार्यपालिका गाउँसभाले यो गरेर नै यो सिद्धिँदैन, यो सकिँदैन। यो कुरा के हो भने पार्लियामेन्टले नै गराउनुपर्छ भन्ने मलाई लाग्छ।
यस्तो अध्यक्ष, जस्तो यो त चाहिँ शिक्षा व्यवस्था र प्रणालीकै समस्या हो, अगाडि पनि हामीले कुरा गऱ्यौँ। जस्तो अध्यक्षज्यूलाई मैले अगाडि चाहिँ उठाउनु भएको जुन पालिकासँग सम्बन्धित जुन विषय छ, राजनीतिकरण भयो विद्यालयमा, राजनीतिले गर्दाखेरि चाहिँ शिक्षा सुधारमा चाहिँ गर्न सकिएन अर्थात् त्यहाँ झमेला छन् भन्नुभयो। यो विषय जोड्दै गर्दाखेरि अहिले जजर रूपमा चाहिँ यहाँ उत्पन्न भएको जनता मावि रागेश्वरको विषय चाहिँ छताछुल्ल भएको छ। कुनै बेला यो गाउँपालिकाभित्रको ठुलो विद्यालय, उच्च माध्यमिक विद्यालय भन्ने चाहिँ रागेचौर मात्र थियो। साविका गाविसहरूमध्येको सबैभन्दा ठुलो विद्यालय पनि यही थियो। स्रोत साधन जनशक्तिको हिसाबले पनि यो विद्यालय हिजोका दिनमा चाहिँ धेरै चाहिँ राम्रो विद्यालय थियो। अहिले चाहिँ यो विद्यालयको चाहिँ स्तर, यहाँको चाहिँ शैक्षिक गुणस्तर, यहाँको चाहिँ अन्य चाहिँ संरचनाको कुराहरू, यसको विकासका कुराहरू, सबै सबै कुराहरूमा चाहिँ अहिले चाहिँ जनता मावि रागेचौर एउटा चाहिँ राजनीतिक अखडा, एउटा केन्द्रको रूपमा चाहिँ विकास भएको छ। र यहाँ भद्रगोल होइन, यहाँ चाहिँ तपाईँले भने जस्तो चाहिँ सम्पूर्ण राजनीतिकरणले गर्दाखेरि विद्यालय एउटा चाहिँ जुन एउटा चाहिँ ध्वस्त हुने एउटा शिक्षा क्षेत्रमा चाहिँ जुन राजनीतिकरण भएको छ, यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? प्लस चाहिँ यो विषय तपाईँ आफै जनप्रतिनिधि हुनुहुन्छ, तपाईँसँग यो विषय जोडिएको छ, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुभएको छ?
निश्चय पनि अब मैले यही कुरा हेरिरहेको छु, हाम्रो सबैभन्दा कुमाक गाउँपालिकामा सबैभन्दा जेठो विद्यालय जनता मावि नै हो। मैले यो भर्खरै भने नि यिनी कुराहरूबाट नै यो जनता मावि विचलित भएको कुरा देखिन्छ। जस्तो त्यहाँ तपाईँको विद्यालय व्यवस्थापनको हामी आएको 3 वर्ष भइसक्यो। 3 वर्षमै नै यो विद्यालय तहस नहस कुरा त देखिन्छ, यसमा तपाईँले स्वयं देखिराख्नु भएको छ। तर यसमा के छ भने हरेक पार्टीको राजनीतिक चाहिँ घुसेको छ। त्यस कारणले त्यहाँ टिचरहरू पनि, त्यहाँका विद्यालयका टिचर साथीहरू पनि हरेक अब यो विद्यालयमा एकातिरमा शिक्षा समिति गाउँपालिकालाई एकातिर जिम्मेवारी दिएको छ भने अर्कोतिर विद्यालय व्यवस्थापनलाई नै जिम्मेवारी दिएको छ। अब जस्तो विद्यालय यो हाम्रो जो तहस नहस हुनको कारण के भयो भने हाम्रो एउटा यो विद्यालय सबैभन्दा जेठो, सबैभन्दा अगाडिको विद्यालय, यो विद्यालय नमुनामा गराउँछ भन्ने हामी एउटा बसेर एउटा सहकार्य र समझदारी भएको कुरामा पनि पछि आएर यसलाई चाहिँ लत्याइयो। जस्तो यो विद्यालयको व्यवस्थापन समितिले मिटिङ बोलाएर त्यहाँ
जस्तो तपाईँहरूको सम्झौता सहकार्य कस्तो भएको, जस्तो
जस्तो हाम्रो सम्झौता यस्तो भएको कि यो जेठो सबैभन्दा राम्रो विद्यालय, जेठो विद्यालय, यहाँबाट धेरै पढेलेखेका मान्छेहरू पनि अफसर पनि भयो, सिइओ भयो, डाक्टर भयो, इन्जिनियर भयो, भइसक्यो। अब यसलाई नै झन् राम्रो गराउनुपर्छ भन्ने कुरा हाम्रो एउटा बसेर सहमति र सहकार्य भएको थियो। जस्तो यहाँ विभिन्न दलका टिचरहरू, विद्यालय व्यवस्थापनका अध्यक्षज्यू लगायत पदाधिकारीहरू, टिचरहरू कुनै पार्टीका भए तापनि यसमा चाहिँ सबै मिलेर सहमति र सहकार्यबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले एउटा कोठामा बसेर राजनीतिक दलका नेता, राजनीतिक दलका कार्यकर्ता लगायत त्यहाँका हेडमास्टर, विद्यालय व्यवस्थापन बसेर हामीले लिखित नभए तापनि हामीले कोठामा बसेर यो सहमति र सहकार्य गरेका थियौँ।
भने चाहिँ तपाईँहरूले भागभन्डा गर्नुभएको थियो।
भागभन्डै सोध्नु सक्नु
भागभन्डा जस्तो विवेश अध्यक्ष एउटाले लग्ने, अर्को चाहिँ एउटा पार्टीले लग्ने भनेर भन्नु न।
लग्ने अर्को चाहिँ अब अर्काको हुने
भागभन्डा अहिले मिलेन, नमिलिसकेपछि अहिले समस्या आएको अध्यक्षज्यू।
भागभन्डा जस्तै भयो। यो चाहिँ यस्तो सहमति र सहकार्य बहुत सौहार्दपूर्णबाट यो कुरा भएको थियो। तर त्यो कुरालाई तोडेर विद्यालय व्यवस्थापनले एकैचोटि जो पहिलाको सहमति अनुसार उहाँहरूले खारिज गर्नुभयो। अब यो तपाईँहरूले अहिले देख्नुभएकै छ। अब मभन्दा पनि तपाईँ पत्रकारज्यूहरू पनि यसमा चाहिँ कहाँ के भएको छ भन्ने कुरा समाचार संरक्षणमा तपाईँहरू बढी जागरुक हुनुहुन्छ। त्यसै कारणले यहाँ सबै कुरा तपाईँहरूले देख्नुभएको छ। त्यो नभएर एकैचोटि अनि विद्यालय व्यवस्था भनेर हेडमास्टरलाई त्यहाँ खारिज गरियो। खारिज गर्न खारिज चित्त नबुझेर अदालत जानुभयो। अदालतबाट पनि अब त्यो पूर्ण पाठ आइसकेपछि विद्यालयको कामहरू मतलब चाहिँ ठप्प भएको हुनाले र के भएका टिचर साथीहरूको पारिश्रमिकको तलब पनि रोकिएको हुनाले भर्खरै तलब खुवाउनु भन्ने एउटा हामीलाई पनि शिक्षाको जिम्मेवारी दिएको हुनाले त्यसको आधारमा मैले तलब खुवाउनु भनेर हाललाई मात्रै तलब खुवाउनु, अर्को व्यवस्था नभएसम्मको लागि हाललाई तलब खुवाउनु भनी चिठी लेखेकोले तपाईँहरूले अब हरेक कुरा सामाजिक सालमा देख्नु भएको छ। अब कसैका स्टार्ट कस्तो छ, कसैले कमेन्ट गरेको छ, कसैले के गरेको छ, कसैले के गरेको छ, खै
जस्तो सारमा भागभन्डा नमिलेरै समस्या आएको भन्नु न अध्यक्षज्यू।
त्यो भाग मिलिसकेकोलाई पनि तोडियो के तोडियो।
पछि फेरि मिलेन, त्यो तोडियोस्।
भागभन्डा त भागभन्डै भनौँ, तपाईँले त्योलाई पनि एकातिर हेर्नुहुन्छ भने भागभन्डा यसरी जाउँ या भागभन्डा भनौँ त्यसलाई, या सहमति र सहकार्य गरेको बसेर समझदारीका साथ यो भागभन्डा पनि होइन हुन त, तर भागभन्डा जस्तै मानौँ। तपाईँ यो हुनुहोस्, फलानु समर्थक यो छ, फलानु यो छ, त्यो भए हुनाले यसरी जाउँ र यो स्कुललाई फलाम फुलाम भन्ने हाम्रो दुवैको उद्देश्य हो। फेरि विद्यालय व्यवस्थापनले मिटिङ बसालेर हेड सरलाई र हामीलाई पनि कुनै कुरा नसोधेर उहाँहरूलाई खारिज गर्नुभयो। खारिज गरेपछि चित्त नबुझेको मान्छे त जोसुकै पनि अब अदालत जाने प्रक्रिया त छँदैछ। उहाँ हाम्रो हेड सर पनि अदालत जानुभयो। अदालत गइसकेपछि त्यो पनि अदालत, सम्मानित अदालतले त्यो फैसला गरिसकेको छ।
अहिले पनि आज हेडमास्टर त्यहाँको प्रधान अध्यापक बनाउन अहिले पनि त्यत्तिकै रहेको छ। अब यो केही दिनभित्र यो गर्नुपर्ने, अब एउटा सिस्टमबाट अब यो कसले गर्ने हो।
अब यसमा पालिकाको चाहिँ भूमिका र तपाईँको चाहिँ स्वयं जनप्रतिनिधिको चाहिँ नेतृत्वको पालिकाको हैसियतले तपाईँको यसमा भूमिका के रहन्छ? अब यसलाई कसरी तपाईँले विस्तार गर्नुहुन्छ?
हाम्रो भूमिका त अब नियम कानुनको परिधिभित्र रहेर अब सिस्टम जो छ त्यो विद्यालय व्यवस्थापनले गर्ने सिस्टम भएपछि उसले विज्ञापन गर्छ। हामी शिक्षा समितिले विज्ञापन गर्ने गरेपछि शिक्षा समितिले विज्ञापन गर्छ अनि विधिपूर्वक हेडमास्टरलाई नियुक्ति गर्ने सिस्टम अनुसार र नियम कानुनले जो दिएको छ त्यो गर्ने हाम्रो चाहिँ मनसाय छ र हामी त्यही गर्छौँ भन्ने मलाई लाग्छ।
यो शिक्षा क्षेत्रको विषय भयो अध्यक्षज्यू, यो पालिकाको पनि समस्या यस्तै छ।
हजुर।
बाहिर तपाईँहरूलाई लाग्ने गरेको आरोप पनि छ। तपाईँहरूको बिचमा हिजोका दिनहरूमा अध्यक्ष उपाध्यक्षहरूको बिचमा पनि एउटा खालको चाहिँ सम्बन्धमा पनि त्यो दरार पैदा भएको थियो भन्ने कुराहरू पनि बाहिर चाहिँ आरोपको रूपमा अर्थात् चाहिँ सामाजिक सञ्जालमा पनि त्यो खालका विषयहरू उठेका थिए। तपाईँहरूको बिचमा पनि त्यो एउटा खालको चाहिँ जुन दरार पैदा भएको थियो। विशेष त तपाईँले शिक्षा क्षेत्रको कुरा मात्र नभए तपाईँको आफ्नै यो पालिकाभित्रै पनि प्रशासनिक हिसाबले, कर्मचारीको हिसाबले, कर्मचारी क्षेत्रमा पनि यो राजनीतिकरण चाहिँ भएको छ। आफ्ना आफ्ना चाहिँ ढङ्गले चाहिँ राजनीतिक सङ्गठनहरूका यहाँ पनि त्यस्तै भागबन्डाको आधारमा पनि काम कारवाही भइरहेका छन्। के हो खासमा यो विषयमा?
त्यस्तो हाम्रो कुमाक गाउँपालिकामा त्यो भागबन्डाको हिसाबमा कर्मचारीहरूको त त्यो देखिँदैन।
जस्तो करारको सम्बन्धको कुरा मैले चाहिँ यहाँ जोड्न खोजेको तपाईँलाई, त्यो करारको कर्मचारी भर्तीको विषयमा चाहिँ तपाईँहरूको बिचमा नमिल्दाखेरि चाहिँ यिनी समस्याहरू पैदा भएका हुन् या के हुन्?
यो त नै यो जो तपाईँले पहिलो कुरा के भन्नु भनेपछि अध्यक्ष उपाध्यक्षको दरार छ भन्ने कुरामा हामीमा कुनै पनि दरार चाहिँ छैन। पहिला पनि थिएन, अब पनि छैन, पहिला पनि होइन। तर यो बाहिरबाट अभाव मात्रै फैलाएको कुरा हो। अब निश्चित पनि हामी एउटा सहकार्य र सहमतिबाट हामी चाहिँ चुनाव निर्वाचन लडेका हौँ। तर उहाँप्रति मप्रति पनि उहाँको मैले त्यस्तो किसिमको केही पनि देख्दिनँ र मैले पनि उहाँसँग त्यस्तो हाम्रो केही चाहिँ विवाद र दरार यहाँ कुनै पनि दरार छैन। तर यहाँ तपाईँले भनेको कुरा निश्चित कुरा हो। यहाँ धेरैजसो मतलब राजनीतिक दलका कर्मचारीहरू निश्चित पनि छन्। तर अब कुनै कुरा काम ढिलो हुन गएको म यो भएर यसले गरिदिएन, ऊ भएर गरिदिएन भन्ने जस्ता आरोपहरू आउँछन्, तर त्यस्तो छैन। कर्मचारीहरू त अब आफ्नो अब कर्मचारी पढे लेखेको हुन्छ, उनीहरूलाई जुन चेतना हुन्छ, अब निश्चित पनि कुनै दलतिर उहाँहरूको सहानुभूति हुन सक्छ, तर त्यस्तो छ, त्यस्तो देखिन्छ। अब जहाँसम्म करारको रह्यो, करारका कर्मचारी यहाँ धेरै छन्। 74 सरकार गठन भइसकेपछि जो करारको हजुरले भन्नुभयो 74 सरकारमा कर्मचारीहरू पनि नयाँ संरचना भएको हुनाले त्यति बेला कर्मचारीहरू करारमा धेरै नियुक्ति भएका छन्। तिनी पनि अहिले पनि यहाँ छन् र आउँदा अहिले खास त्यस्तो किसिमको चाहिँ छैन। एक दुईवटा कतै कुनै कर्मचारीको आवश्यकता अनुसार भर्ना गर्नेमा अब त्यो त दुई चारवटा हामीले पनि गरेका होला, त्यो मैले गरेका छैनौँ भन्न सक्दिनँ, हामी पनि गर्छौँ।
भनेपछि तपाईँहरूको चाहिँ सबभन्दा बढी कसका छन् त? जस्तो तपाईँहरूले पनि दुई चारजना भर्ती गर्नुभयो, सबभन्दा बढी कसका अगाडिकै सरकारका मान्छेहरूका चाहिँ धेरै छन्।
त्यो त अगाडिका नै धेरै छन्, तर अगाडिका नै धेरै छन्। अब उनले अगाडिका किन ल्यायो भन्ने कुरामा त अब अगाडिको 74को सरकार जुन दलको थियो त्यसले ल्याउने नै भयो, किनभने आवश्यकता थियो ल्यायो। अब अहिले आवश्यकता पर्छ, एक दुईवटा आवश्यक पर्छ, अहिले हामी छौँ त्यो त ल्याइहालिन्छ। यो म भए पनि ल्याउँछु, अर्को भए पनि ल्याउँछु, यो स्वाभाविक कुरा पनि हो।
भनेपछि पहिले उनीहरूले ल्याए, तपाईँहरूले अहिले पनि ल्याउनु भयो।
अहिले तर त्यस्तो अहिले धेरै सङ्ख्यामा त्यस्तो छैन, यता कता।
जस्तो अहिले चाहिँ यो समस्या छैन। जस्तो अहिले चाहिँ यो पालिकामा IT पद रिक्त छ, सूचना यो यहाँ चाहिँ भ्याकेन्सी खोलेको अर्थात् चाहिँ यहाँ चाहिँ सूचना आह्वान गरेको पनि झन्डै 6 महिना बित्यो। पालिकाले IT कर्मचारी पदको जिम्मेवारी कहिले पाउँछ? किन रोकिएको? खासमा यसको विषय के हो नि खासमा?
यसको विषयमा यो तपाईँले असाध्यै सान्दर्भिक कुरा उठाउनुभयो। म यो कुरामा बहुत चिन्तित र म पनि दुखी छु। म आफै किन दुखी छु भने मैले पटक पटक आज 2-3 महिना 4 महिना जति भइसक्यो भ्याकेन्सी खोलेको, मैले पटक पटक बोलाएर तपाईँ यो आइटीले गर्दा IT नभएर पनि हामीलाई असजिलो पनि भएको छ। जति यहाँ हामी पहिलाको IT थियो, अब उहाँ अहिले विदेश जानुभयो कारणवश, अब आफ्नो इच्छा अनुसार उहाँले आफ्नो जागिर छोडेर नै उहाँ विदेश जानुभयो। अब उहाँको इच्छाको कुरा भयो, उहाँको स्वतन्त्रताको कुरा भयो। त्यो बेला जति उहाँ यहाँ हुनुहुन्थ्यो हामीलाई असाध्यै राम्रो पनि थियो, कुनै कुरामा पनि हामी एकदम ढुक्क थियौँ हरेक कुरामा, र हामीलाई सूचना पनि हजुरको आइरहन्थ्यो। तर यसमा अहिले कमीका देखिन्छ। यसलाई मैले त धेरै पटक हाम्रो हाकिम साहबलाई बोलाएर, उपाध्यक्षज्यूलाई बोलाएर यो तुरुन्त किन रोकेको, किन नगरेको भनेर मैले छलफल
यो पनि तपाईँको भागभन्डा नमिलेरै रोकिया हो अरे नि त अध्यक्षज्यू, के हो खास?
यसमा भागभिन्डाको कुरै छैन।
तपाईँहरूले आफू निकटको IT ल्याउने कुरा छ अरे, अनि उहाँहरूले आफू निकटको ल्याउने चाहिँ जुन कुरा छ अरे, त्यो आरोपको कुरा बाहिर चाहिँ हामीले सुनेको हो। प्लस
तर यसमा कुनै पनि हाम्रा अरू साथीहरूले पनि यसमा हामीलाई भागबन्डा हाम्रो चाहिन्छ भनेर मैले सुनेको पनि छैन र उहाँले मसँग भन्नु पनि भएको छैन। तर एउटा कुरो मात्रै के भएको छ भनेपछि IT यति धेरै ढिलो भयो, हामीलाई पनि असजिलो भयो, IT तुरुन्त चाहिँ ऊ गर्नु पर्यो, भर्ना गर्नु पर्यो भन्ने हामीले तय त गरिरहेका छौँ। र यसमा अब दुई चारचोटि पनि उहाँसँग भएको छ र अब यो ढिलो हुनको कारण किन यति ढिलो भएको भन्दाखेरि अब यो सबै चाहिँ छान्नुपर्छ उहाँका डकुमेन्टहरू भन्ने कुरामा यो अब निश्चित छिटै नै हुनेमा छ। मैले यसलाई ताकिता गरेर सर्ट लिस्ट नै निक्लिसकेको कुरा पनि मैले हिजो अस्ति नै जानकारी पाएको छु र यो दुई चार दिनमै हुन्छ। हामी पनि यसमा दुखी के छौँ भने ढिलो हुन गएकोमा हामी यसमा आफै दुखी छौँ। हामीले सम्बन्धित निकायलाई र यहाँको दिनमै हुन्छ जस्तो मलाई लाग्छ।
अनि अहिले यस कुमाख गाउँपालिकामा जर्जर रूपमा उठेको विषय जो विद्युतीकरणको विषय छ होइन, यसमा पनि तपाईँको आफ्नै पार्टीको चाहिँ सभापतिको चाहिँ यो पालिकामा ठेक्का छ भन्ने जुन बाहिर विषयहरू आएका छन्, यो विषय के हो?
यो विषयमा
कुमाखवासीहरूले कहिलेसम्म चाहिँ अँध्यारो मुक्त भएर बिजुली बाल्न पाउँछन् त? तपाईँहरूले गरेका चाहिँ कुरा त विद्युतीकरणको क्षेत्रमा त केही पनि भएन, जनताले अहिलेसम्म चाहिँ अहिले पनि अँध्यारोमै बस्नु परेको छ। विद्युतीकरणको समस्या तपाईँले कसरी र कहिलेसम्म हल गरिसक्नुहुन्छ?
यो विद्युतको विषयमा चाहे मेरो पार्टीको सभापति होस्, चाहे अरू कुनै पार्टीको सभापति होस्, चाहे कुनै नेता होस्, यो कुरा उसले जसले ल्याएको छ उसैले यो कुरा जान्नु पर्यो र उसले नै यो कुरा उसै सम्बन्धित निकायसँग सम्बन्धित व्यक्तिसँग सोध्ने कुरा हो। तर यो हाम्रो पार्टीको, यो पार्टीको, तर विद्युत निश्चित पनि ढिला सुस्ती भएको छ, यो कुरा म पनि मान्न तयार छु, ढिलो भएको छ।
यसमा पालिकाको पहल कदमी के हुन सक्छ र के गर्नुहुन्छ तपाईँले?
यसमा के भएको छ भने मैले अहिले ठ्याक्कै मेरो अर्को डायरीमा थियो, म यसको लागि विद्युत प्राधिकरण केन्द्रीय कार्यालय रत्न पार्कको कार्यालय र यो हामीले पनि हेर्ने होइन र गएर उहाँ तपाईँहरू तुरन्त त्यसलाई गर्दाखेरि उहाँको सिओले पनि मतलब चाहिँ क्षेत्रीय निर्देशालयलाई अर्डर गरेको। अनि यो विषयमा हामीलाई पनि असाध्यै चिन्ता भएकोले म क्षेत्रीय निर्देशालयमा गएँ। म बाहेक म कुमाक गाउँपालिकाको अध्यक्ष, सिद्धकुमारको गाउँपालिकाको अध्यक्ष, हाम्रो माननीय अहिले हाल वन तथा पर्यटन मन्त्रीज्यू, यहाँको यसबाट समानुपातिबाट प्रतिनिधित्व गर्ने लक्ष्मी सुनार, हामी 4, 5, 6 जना गएर क्षेत्रीय निर्देशक निकै दबाब दिएका छौँ। र पटक पटक हामीले अहिले हामी निर्वाचन भएको 3 वर्ष भइसक्यो, तर हामी निर्वाचन भएको 7-8 महिनामा यो पोल खसेको थियो। जहाँ खसेको छ त्यहीँका त्यहीँ छ। यो किन यो चाहिँ कार्यान्वयन हुँदैन भन्ने कुरा हामीले सम्बन्धित निर्देशनालय, सम्बन्धित केन्द्रीय कार्यालय, सम्बन्धित विद्युत प्राधिकरणलाई हामीले पटक पटक हामीले यो चाहिँ उहाँहरूलाई भनेका छौँ। तर उहाँहरूले नै यो हुन किन सकेको छैन भन्दाखेरि यो केन्द्रमा गयो भने क्षेत्रीय निर्देशनालय गर्ने हो भन्छ, अब तर यो विद्युत प्राधिकरण सल्यानले यसकोमा केही गर्न सक्दैन, तर यो क्षेत्रीय निर्देशनालय गर्ने भएकोले हामीले बडा बारम्बार ताकिता गरेको छौँ। र अब यो सङ्घीय सरकारले निर्माण व्यवसायीलाई पैसा नपठाएको कारणले रोकिया छ भन्ने कुरा हामीले जवाब पाएका छौँ। अब यसमा छिटै नै हामीले फेरि पनि हामी यो विषयमा ताकिता गरिरहेका छौँ र अझै गर्ने गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले भर्खरै पनि हिजो मेरो चाहिँ त्यो मनोज सिलिवाल मान्छेसँग पनि मेरो हिजो पनि भर्खरै कुरा भएको, हाम्रो कुमाक गाउँपालिकामा काम किन हुन सकेन भन्दाखेरि म तुरन्त गराउँछु भन्ने उहाँले हामीले टेलिफोनबाट खबर पाएका छौँ। अब हेर्दै जाउँ उहाँले के कति चाहिँ अगाडि बढाउनुहुन्छ। यो निश्चित पनि भयो, यसले चाहिँ हामीलाई पनि दुखी बनाएको छ र काम पनि हुन नसकेको कुरा त अब स्वयं हजुरलाई पनि जानकारी छ र यो मलाई पनि जानकारी छ। र यहाँ निकै विद्युतको प्राधिकरणको लथालिङ्ग भएको चाहिँ म देख्छु। र अहिले कामहरू तार तान्ने केही एरियामा अस्ति हामीले नै यसको चाहिँ हामीले तागिता गर्दाखेरि केही केही ठाउँमा तार तान्ने काम भएको छ। तर तार पनि यसरी तानिएको छ कि आफै जनताले गएर ल्याएर तार तानेका छन्, तर त्यसको पनि पैसा पाएका छैन। मैले सचेत के गराएको छु भने हामी बरु डेलिगेसन गएर पनि यो चाहिँ गर्नुपर्छ भन्नेमा छु। र जस्तो यहाँ एउटा कुरा के बुझिन्छ भने हामी एकातिर काम ढिला भयो भनेर असाध्य एकदम चाहिँ जनताको गुनासो हामीले सुन्नु परेको छ। अर्कोतिर त मैले के देखेको छु भनेपछि यो केन्द्रीय सरकार अथवा केन्द्रीय विद्युतीकरणले नै निर्माण व्यवसायलाई नै भुक्तानी नगरेको हुनाले नै उहिले काम गर्न ढिला गरेको मैले बुझ्छु। किनभने मैले पटक पटक पनि विद्युतको यो सहायकहरूलाई बुझ्दाखेरि कस्तो ऊ पैसा नदिएको हुनाले यहीँका जनताहरूले आफैले पोल गारुन्, आफैले तार तानुन् भन्ने मनस्थिति बुझेको छु। तर मैले यहाँका मान्छेलाई के भनेको छु भने त्यो हुँदैन, पोल उहिले नै गार्नुपर्छ, तार पनि उहिले तान्नुपर्छ, लाग्ने सामग्री उसले फिट गर्नुपर्छ। तर तपाईँहरूले यो गरिदिनु भने जहिले उहाँले जुन गर्दै गर्दै उहिले कामै गर्दैन भन्ने कुरा मैले यहाँको मान्छेलाई भनेको छु ठाउँ ठाउँमा गएर।
जस्तो भनेपछि तपाईँले अब मान्छेले यहाँको स्थानीयवासीले जो बिजुली बाल्ने जनताहरूले नागरिकहरूले त्यो पोल पनि आफै गार्नुपर्ने, तार पनि आफै तान्नुपर्ने, अनि भुक्तानी चाहिँ ठेकेदारले अर्थात् त्यो कम्पनीले पाउनुपर्ने त्यस्तो पनि हुन्छ र ज्यू?
यहाँ
त्यो त जिम्मा लगिसकेपछि काम पुरा गर्नुपर्ने त्यसको जिम्मेवारी हो।
त्यो यस मैले त्यही कुरा
त्यसमा तपाईँहरूले खबरदारी त्यसको जवाबदेही तपाईँहरूले उसलाई बनाउनु पर्छ कि पर्दैन?
त्यही कुरामा म केन्द्रित भएँ। मैले त्यही कुरामा मेरो गाउँका सबै दाजुभाइ दिदीबहिनीहरूलाई मैले सचेत के गराएको छु भने तपाईँले आफैले तार उठाएर आफैले पोल नगार्नुहोस्। तपाईँले किनभने त्यो भोलि तपाईँले यदि पोल गार्नुभयो भने तपाईँको त्यो प्राविधिक अनुसार नहुन पनि सक्छ, तर उसैले गार्छ, उहिले पैसा दिनुपर्छ। तपाईँहरूले नै उनको काम गरिदिनु भयो भनेपछि तपाईँले गरेको काम उहिले केन्द्रबाट भुक्तानी लिन्छ, तपाईँहरूलाई थाहा हुँदैन। त्यसै कारणले तपाईँहरूले पैसा पाउनुहुन्न। त्यसै कारणले यो बरु हामी सम्बन्धित निकायलाई तागिता गर्छौँ, यो काम नगर्नु पर्यो। तपाईँहरूले यहाँ अहिले कस्तो देखियो भने ऊ जो निर्माण व्यवसाय पनि यस्तो यस्तो देखिन्छ कि त्यहाँका मान्छेले पोल पनि गाडिदिउन्, तार पनि खोलिदिउन्, पैसा मैले यता लैजान्छु भन्ने उनको मनस्थिति बुझे हुनाले मैले
जस्तो अध्यक्षज्यू, जस्तो कुरा तपाईँले भन्नुभयो यो नगर्नुहोस्, जनता अब पोल पनि नतान्ने, तार पनि नतान्ने, पोल पनि नगार्ने उसैले गर्छ भन्नुभयो।
उसैले गर्छ।
जनताहरू नागरिकहरू बाध्य छन् अँध्यारोमा बस्न, उनीहरूलाई बत्ती भए पनि चाहिँ आफैले गरे पनि बत्ती बालेर चाहिँ उज्यालोमा बस्न पाइन्छ भन्ने आशा छ।
त्यो आशा स्वाभाविक हो, आशा गर्नु, तर त्यतिले मात्रै नै हाम्रो मान्छेहरू भोलि उनीहरूले काम गरे, उनीहरूले परिश्रम गरे भने उनले भोलि दुःख पाउँछन्, पैसा पाउँदैन। तर उहिले पैसा लग्छ नि, तर पैसा त उहिले पोल गार्ने, उहिले तार तान्ने सबै कुरा उसको निर्माण व्यवसायले जिम्मा लिइसकेपछि उसैले गर्नुपर्छ भन्ने मैले बुझेअनुसार। त्यसै कारणले मैले तपाईँहरूले यो भोलि चाहिँ पैसा पाउनुहुन्न भन्ने कुरा पनि एकातिर मैले भनेको छु भने, तर यदि तपाईँले गर्नुभयो भने हामीलाई कति दिन कति मजदुर गएका छन्, कतिजनाले ल्याए, कुन गाडीले तार कहाँबाट ल्याए, यो कुरा सम्पूर्ण जानकारी गराउनु हुने भनेर मैले यहाँको टोल टोलमा गएर सबैलाई भनेको छु। अहिले चाहिँ त उतातिर अहिले चाहिँ त्यो कुरा बन्द भएको छ।
अब भनेपछि ठ्याक्कै अध्यक्षज्यू बत्तीको चाहिँ विद्युतीकरणको काम ठ्याक्कै कहिलेदेखि सुरु हुन्छ त? ठ्याक्कै
सुरु त अब भइसकेको छ भनौँ। अहिले जस्तो तपाईँको 3 नम्बरको माथिल्लो एरियामा तार तानिराखेका छन्। म हिजो पनि गएर आएको हुँ। रामरी चिनारी गुरुदासतिर पनि तार तान्ने काम भइरहेको छ। अब जाउँ भविष्यमा कति उनीहरूले काम गर्छन् यही कुरामा निर्भर पर्छ भन्ने मलाई लाग्छ।
कुराकानीको अन्त्यतिर आइपुग्यो ज्यू। अनि अहिले अर्को चाहिँ यहाँको नागरिकको जनगुनासो जुन यो कुमाह गाउँपालिकाको सेराडाँडामा रहेको 5 सयको चाहिँ अस्पताल जुन निर्माण भवन निर्माण हो, यो भवन निर्माणको जिम्मा जुन जिम्मा मार्गदेवी कन्स्ट्रक्सन कम्पनीले लिएको थियो, करिब 3 वर्षमा यो चाहिँ काम सम्पन्न गरेको भन्ने कुरा चाहिँ हामीले नागरिकहरूबाट पाएका छौँ। यसमा चाहिँ मार्गदेवी कन्स्ट्रक्सन प्रणालीको चाहिँ जुन सञ्चालक र मालिकले स्थानीय तपाईँ स्वयं चाहिँ नआएर उहाँले चाहिँ हामीलाई भुक्तानी राखिदिनु पर्यो रहेको छ र प्लस चाहिँ यहाँका नागरिकहरूले जसरी चाहिँ श्रम गरेका थिए, काम गरेका थिए, यहाँका व्यापारीहरूले चाहिँ विभिन्न सामानहरू दिएका थिए, त्यो चाहिँ नागरिकहरूले यहाँका चाहिँ व्यापारीहरूले भुक्तानी पाएका छैनन्। यो विषयमा नागरिकहरूले चाहिँ अहिले चाहिँ गुनासो र चाहिँ चिन्ता व्यक्त गरिरहेका छन्। यो विषयमा चाहिँ कन्स्ट्रक्सन मार्गदेवी कन्स्ट्रक्सन प्रणाली र सञ्चालकलाई र यहाँका चाहिँ नागरिकहरूले श्रम गरे बापतको चाहिँ रकम पाउनलाई पालिकाले के कस्ता चाहिँ भूमिका खेल्न सक्छ र के भूमिका खेल्न चाहिँ तपाईँले चाहिँ योजना बनाउनु भएको छ?
यस धन्यवाद, तपाईँले राम्रो कुरा उठाउनुभयो। यसमा हामी पनि असाध्यै दुखी छौँ काम नभएकोमा। र किन दुखी छौँ भने मार्गदेवी निर्माण सेवाले कन्स्ट्रक्सन कम्पनीले आफ्नो पाउनुपर्ने पैसा कम्तीमा पनि 45-46 लाख रुपियाँ भएको बेहोरा म यहाँलाई जानकारी गराएँ। अर्को कुरा, यहाँका लेबरहरूले, मजदुरहरूले अथवा साहु महाजनहरूले पैसा पाउनुपर्ने करिब करिब 41-42 लाख रुपियाँ भएको देखिन्छ। मार्गदेवी कन्स्ट्रक्सन कम्पनीले आफ्नो काम पुरा गरेको छ, उहिले गर्नुपर्ने कुरा गरिसकेको छ। तर उहिले अहिले हामीले उसलाई पटक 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 तागिता गर्दाखेरि त ऊ पैसा आफ्नो निर्माण आफ्नो पैसा लिन ऊ यस यहाँ आउँदा नआएको बेहोरा म यहाँलाई जानकारी गराएँ। पटक पटक एकचोटि त्योभन्दा पनि काठमाडौँ गएर हाम्रो उपाध्यक्षज्यू मार्फत काठमाडौँ गएर उहाँसँग पनि वार्ता गर्नुभयो। उहाँले म आउँछु भनेर हामीले सन्देश पायौँ, खबर पायौँ, उहाँ आउनु भएन। अनि पटक पटक हामीले पत्राचार गऱ्यौँ, तर उहाँ आउनु भएन। तपाईँको पैसा लैजान आउनुहोस् र हाम्रो व्यक्तिहरूलाई, मजदुरहरूलाई, साहु महाजनहरूलाई पैसा दिनुपर्छ भन्ने हामीले कुरा राख्यौँ र हाम्रा मजदुरहरूले, हाम्रा यहाँका साहु महाजनहरूले जसले मार्गदेवीबाट पैसा लिनु थियो उनीहरूले यहाँ एउटा निवेदन न्याय समितिमा निवेदन दिएको हुनाले हामीले यो पैसा भुक्तानी नगरेको र उहाँ आउने उहाँलाई यसकोमा गाउँपालिकामा तपाईँ तुरुन्त आउनुहोस्, तपाईँको भुक्तानी लैजानुहोस्, हाम्रो यहाँको मजदुरहरूलाई काम पैसा पनि दिनुहोस् भनेर हामीले पटक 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 भन्दा पनि हाम्रो यस विषयमा धेरै पटक या तपाईँ आफै स्वयं आउनुहोस् या प्रतिनिधि पठाउनुहोस्, तपाईँको पैसा लिन पटक पटक आउनुहोस् भन्ने हामीले पत्रसहित हामीले उहाँलाई लेखिसकेका छौँ। उहाँ यो बाँकी उहाँ नआउनको कारण नै उहाँको भुक्तानी उहाँको कारण नै रोकिएको हो। हामी भुक्तानी त आजै दिन पनि तयार छौँ। यही विषयमा मेरो हिजो एउटा कर्मचारी मतलब कर्मचारी साथीहरूको यो कार्यालय प्रमुखहरूको र हामी जनप्रतिनिधिको एउटा संयुक्त हिजो नै यो भेला थियो। यो भेलामा पनि यही कुरा उठेको थियो। मैले सिडिओ साहबलाई के भनेको छौँ भने तपाईँले मार्गदेवीको खाता रोक्नुहोस्, खाता रोक्ने तपाईँले रोकिदिनुपर्छ, हामी भुक्तानी गर्छौँ, या त तपाईँले प्रहरी मार्फत उसलाई यहाँ झिकाउनु पर्यो भनेर मैले कुरा राखेँ। खाता रोक्न त उहाँले के भन्नुभयो भनेपछि ठिक छ, तपाईँले भनेको कुरा त मैले बुझेँ, तर त्यो निवेदन यहाँ पठाउनु पर्यो भन्ने कुरा चाहिँ म अस्ति मेरो मिटिङ थियो, हामीहरूको एउटा साझेदारी मिटिङ थियो, कार्यालय प्रमुखहरू र जनप्रतिनिधिहरूको यही त्यो विषयमा छलफल भएको थियो र उहाँले यो खाता उहाँको रोक्न सकिँदैन, तर नरोकेपछि कसरी हुन्छ, हामीले मार्गदेवी कन्स्ट्रक्सनको प्रोपाइटरलाई त हामीले झिकाउन सक्दैनौँ, हजुरले नै प्रहरी मार्फत झिकाउनु पर्यो। अनि हाम्रा मजदुरहरूले पैसा नपाउने अनि उसको खातामा हामीले एउटा कुरो म हजुरलाई के जानकारी गराउँछु भने हामीले आजै नै उसको भुक्तानी गऱ्यौँ भने उसको खातामा पैसा हाल्यौँ भनेपछि यहाँको मजदुरहरू र यहाँको साहु महाजनहरूलाई उनीहरूले पैसा दिँदैन। त्यसकारणले हामीले त्यो पैसा अहिले नदिएको हामीसँग निवेदन भएको हुनाले हामीले त्यो पैसा रोकेको कुरा म यहाँलाई जानकारी गराउँछु। यदि हामीले नै भुक्तानी भोलि दिने हो भने त उसको खातामा पैसा गयो भने हाम्रा मजदुरहरू, यहाँका मजदुरहरू, ट्रक साहुहरू, सिमेन्टी साहुहरू, मतलब सरियाको साहुहरूले पैसा लिनुपर्ने म कम्तीमा पनि मैले हिसाब जोड्दाखेरि 42-43 लाख रुपियाँ यहाँको मजदुरले, यहाँको मान्छेले पैसा पाउनु छ र उहाँले लिने पैसा पनि 45, 46, 47 लाख रुपियाँ देखिन्छ। तर उहाँलाई पटक पटक बोलाउँदा आउँदैन भनेपछि अब यो कुरा त हामीले त जिल्ला प्रमुख अधिकारीलाई नै गुहार्ने हो। मैले यो गुहारिसकेको छु र अब उहाँको भनाइ के छ भनेपछि तिनी मजदुरहरूको एक मुष्ट निवेदन पठाउनुहोस्, म चाहिँ अगाडि बढाउँछु भन्ने कुरा हिजो मात्रै भएको हुनाले सायद म यो निवेदन यहाँ दिएको होला र उनीहरूलाई उहाँ पठाउँछु।
भनेपछि व्यवहारिक हिसाबले
अब एउटा अर्को कुरा के म जानकारी गराउँछु भनेपछि यो कुरा यहाँ हामीबाट कुनै पनि छैन। हामी त यहाँका जनतालाई सेवा सुविधा दिने, त्यहाँ उसले निर्माण व्यवसायले ल्याउनु पर्ने सामान त उसले ल्याइसकेको छ, उसले सबै पुरा गरेको छ, तर ऊ भुक्तानी लिने स्वयं नआएको हुनाले रोकिएको कुरा मैले यहाँलाई जानकारी गराएँ।
तपाईँले व्यवहारिक हिसाबले चाहिँ अहिले भुक्तानी रोक्नु भएको छ। मजदुरहरूले, यहाँका चाहिँ नागरिकहरूले चाहिँ त्यो श्रम गरे बापतको चाहिँ शुल्क अर्थात् व्यापारीहरूले पाउनुपर्छ भनेर नीतिगत समस्या त फेरि निवेदन पेश गर्नु पर्ने देखियो। अब यसको समाधान के हुन सक्ला त? अब?
अब यसको समाधान त एउटै के हुन सक्छ भने यहाँको मजदुरहरूले यहाँले पाउनुपर्ने पैसा, हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीले पाउनुपर्ने पैसा पाउनुपर्छ भन्ने मान्यताका साथ मात्रै रोकिएको छ। यदि उहाँ भोलिका दिनमा, भोलि नै मार्गदेवीको प्रोपाइटर, म्यानेजर, डाइरेक्टर यहाँ आएर हाम्रा यहाँको पैसा पाउनुपर्ने मजदुर दाजुभाइले सहमति गरेर नै यसकोमा गाउँपालिकाको 1 मिनट 1 घन्टा पनि रोकिँदैन, हामी भुक्तानी दिन तयार छौँ। तर उहाँ आउनुहुन्न, नआइसकेपछि त अब हामीले उसको खातामा पैसा हाल्न बित्तिकै हाम्रा मजदुरहरू यहाँ ठगिन्छन्, उनले पैसा पाउँदैन। किनभने यो कुरा सरकारका निकायमा बस्ने, जस्तै प्रमुख जिल्ला अधिकारीले यसको जिम्मा लिएमा यो समस्या समाधान हुन सक्छ भन्ने मलाई लाग्छ।